नेपालको शेयर बजारमा अहिले एकैचोटि दुईवटा रमाइलो कथा चलिरहेको छ। एकातिर एउटा निकै नै प्रतीक्षित आइपिओको रिजल्ट आउनै लागेको छ भने अर्कोतिर लगानीको लागि एउटा एकदमै ठूलो अवसरको ढोका खोल्दैछ। ल आउनुहोस्, आज हामी शिखर पावर र सानीगढ पावरको यही दुई फरक कथालाई अलि गहिरिएर हेरौँ। बजारमा अहिले एउटा अनौठो माहौल छ। लगानीकर्ताहरू एकातिर आफ्नो भाग्य कस्तो रहेछ भनेर नतिजा कुरिरहेका छन् अनि अर्कोतिर एउटा नयाँ र ठूलो मौकाले उनीहरूलाई बोलाइरहेको छ। आखिर अहिलेको बजारमा चल के रहेको छ त? यो कथाका दुई पात्र छन्। एकातिर छ रिजल्ट अर्थात् शिखर पावर, जसको सेयर बाँडफाँडको नतिजा लाखौंले कुरिरहेका छन्, अनि अर्कोतिर छ अपर्च्युनिटी अर्थात् सानीगढ पावर, जसले धेरैका लागि लगानीको एउटा विशाल अवसर लिएर आएको छ। ल, अब सुरु गरौँ हाम्रो कथाको पहिलो भाग शिखर पावरबाट। यो आइपिओमा यति धेरै आवेदन पर्यो कि सेयर पाउनु भनेको त साँच्चीकै चिट्ठा पर्नु जस्तै भयो। त्यसैले त यसलाई भाग्यको खेल भनिएको हो। सबैभन्दा पहिले त कम्पनीले सर्वसाधारणका लागि कति सेयर निकाल्यो भन्ने हेरौँ। जम्मा 18,42,600 कित्ता। यो आँकडा याद गरिराख्नुहोस् है, किनभने अब आउने अर्को आँकडाले नै कथालाई रोचक बनाउँछ।
हो, यति थोरै सेयरका लागि आवेदन दिनेको संख्या हेर्नुहोस् त, कुल 27,65,948 जना। यो संख्या देख्ने बित्तिकै थाहा हुन्छ कि यहाँ प्रतिस्पर्धा कति भयानक थियो।
यसको मतलब के हो त? सिधा सिधा हिसाब गर्दा जति सेयर निष्कासन भएको थियो त्यसको माग 16.70 गुणा बढी आयो। भनेपछि आवेदन दिएका धेरैजनाको हात खाली हुने त लगभग पक्का नै थियो।
प्रतिशतमा हेर्दा त झनै अचम्म लाग्छ। आवेदन दिने मध्ये जम्मा 3% भाग्यमानीले मात्र सेयर पाउनेछन्। बाँकी 97% आवेदकको हात खाली हुनेछ। साँच्चै नै भाग्यमा भर पर्ने कुरा भयो। ल, अब सबैले कुरिरहेको कुरा, यसको रिजल्ट चैत्र 3 गते आउँदैछ, जसलाई सेयर पर्छ 10 किता पर्छ र यदि बजार राम्रो रह्यो भने छोटो समयमै 5 देखि 8 हजार रुपियाँसम्म नाफा कमाउने सम्भावना देखिन्छ।
ल त, शिखर पावरको यो भाग्यको खेललाई यतै छोडेर अब एउटा निकै ठूलो मौकातिर लागौं, त्यो हो सानीगढ पावर। यो चाहिँ अलि फरक कथा हो।
यो कति ठूलो मौका हो भन्ने कुरा यसको साइजले नै बताउँछ। सानीगढ पावरले 85 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ निकाल्दैछ, जुन भनेको 85,50,000 किता सेयर हो। यो निकै ठूलो निष्कासन हो, जहाँ धेरैले अवसर पाउन सक्छन्।
तर एउटा कुरा, यो आइपिओ एकैचोटि सबैका लागि खुल्दैन है। यसको तीनवटा चरण छ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भर्न पाउँछन्। त्यसपछि मात्र सर्वसाधारणको पालो आउनेछ।
ल, अब लागौं सबैभन्दा महत्त्वपूर्ण कुरामा। यदि कोही योग्य हुनुहुन्छ भने आवेदन कहिले र कसरी दिने?
मितिहरूमा विशेष ध्यान दिनुहोस् है। पहिलो चरणको आवेदन खुल्नेछ चैत्र 8 गतेबाट। वैदेशिक रोजगारीमा हुनेहरूका लागि अन्तिम मिति चैत्र 22 गते हो भने आयोजना प्रभावित स्थानीयका लागि भने अलि लामो वैशाख 7 गतेसम्म समय छ।
अब प्रश्न आउँछ, कति किता भर्ने त? यदि आयोजना प्रभावित स्थानीय हुनुहुन्छ भने ढुक्क भएर 10 किताभन्दा बढी हाल्दा हुन्छ, किनकि यहाँ सेयर पर्ने चान्स एकदमै धेरै छ। तर वैदेशिक रोजगारी कोटाबाट भर्ने हो भने चाहिँ 10 किताभन्दा बढी नहाल्नु नै बुद्धिमानी हुन्छ, किनभने त्यहाँ पनि गोला प्रथा नै हुने सम्भावना छ।
ल, अब यी दुई कम्पनीलाई एकै ठाउँमा राखेर तुलना गरौँ न त। लगानीकर्ताले के कुरा बुझ्नुपर्छ र के कुरामा ध्यान दिनुपर्छ?
यहाँ केही महत्त्वपूर्ण वित्तीय सूचकहरू हेरौँ। सबैभन्दा पहिले इपिएस अर्थात् प्रति सेयर आम्दानी। शिखर पावर त घाटामा देखिन्छ, -3.69। उता सानीगढी पावरको इपिएस भने 2.80, अर्थात् कम्पनी नाफामा छ। प्रति सेयर नेटवर्थमा पनि सानीगढ थोरैले अगाडि देखिन्छ। सानीगढ पावरको बारेमा एउटा निकै रोचक अनुमान पनि छ, खास गरी स्थानीय लगानीकर्ताका लागि। भनिएको छ कि अहिले गरेको 1 लाखको लगानी 3 वर्षमा 3 देखि 4 लाखसम्म हुन सक्छ। यो त निकै राम्रो दीर्घकालीन अवसर हो नि, होइन र?
भनेपछि दुईटाको निचोड के भयो त? शिखर पावर भनेको छोटो समयको लागि, त्यो पनि भाग्यले साथ दिए मात्र पाइने नाफा हो। तर सानीगढ पावर भनेको लामो समयको लागि सम्पत्ति बनाउने एउटा बलियो मौका देखिन्छ।
अब प्रश्न उठ्छ, के गर्ने त?
शिखर जस्तै अर्को चिट्ठाको लागि पर्खिने कि सानीगढले ल्याएको यो ठूलो अवसरको फाइदा उठाउने? आखिर हरेक लगानीकर्ताको आफ्नो रणनीति र आफ्नो निर्णय हुन्छ।